एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी टेलिभिजन। नमस्कार, म मिलन लिम्बू। कार्यक्रम हो हाउसिङ टु हाइड्रो। पैसाले पैसा तान्छ, तर तरिका मिलाउनु पर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आम्दानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामा मात्रै सीमित रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बनाउने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासका लागि हाइड्रो मुख्य सम्भावना औल्याएका छन्। तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारोमा छ नेपाल? एकातिर लोड सेडिङका कारण सबै घरहरू 12 घण्टाभन्दा बढी अँध्यारोमा रहन बाध्य छन्। अर्कोतर्फ हाउसिङ व्यवसायले राष्ट्र विकासलाई नयाँ गति दिँदैछ। हाउसिङदेखि हाइड्रोमा हामी हाउसिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्छौँ हरेक मङ्गलबार यही समयमा। आजको कार्यक्रमको सुरुवात गरौँ हाउसिङ र हाइड्रो गतिविधिबाट।
ऊर्जा मन्त्री राधा ज्ञवालीले नेपाल विद्युत प्राधिकरणमा संरचनात्मक समस्या भएकाले सुधारको आवश्यकता रहेको बताउनु भएको छ। नेपाल हाइड्रोपावर एसोसिएसन र नीति फाउन्डेसनले ऊर्जा क्षेत्र सुधार सम्बन्धी राजधानीमा आयोजना गरेको कार्यक्रममा बोल्दै मन्त्री ज्ञवालीले नेपाल विद्युत प्राधिकरणमा रहेको संरचनात्मक समस्यालाई सुधार गर्न आवश्यक भएको बताउनु भएको हो। ज्ञवालीले प्राधिकरणको विद्यमान चुहावटलाई 25% न्यून गर्नुपर्ने पनि धारणा राख्नुभयो। उहाँले नेपालको जलविद्युत नेपालमा मात्र खपत नगरी छिमेकी मुलुकमा बिक्री गरी राष्ट्रलाई समृद्धिमा लैजान सकिने भएकाले संसदमा रहेको जलविद्युत उत्पादन तथा नियमन विधेयक चाँडो पारित गर्न आफूले पहल गर्ने जानकारी दिनुभयो।
जसले पाउनुपर्ने हो, जिनियन पार्टी जो हो उसैले पाउनुपर्छ भन्ने हामीलाई लागेको छ। यसर्थ मित्रहरू, लोड सेडिङलाई न्यूनीकरण गर्दै 3 वर्षमा सम्पूर्ण रूपले नेपाललाई लोड सेडिङ मुक्त राष्ट्र गर्ने मात्र होइन, अब नेपालको ऊर्जा विदेशमा बेच्नुपर्छ, आय आर्जन गर्नुपर्छ। त्यो यो देशको समृद्धिका लागि, यो देशलाई समृद्ध बनाएर अगाडि बढाउनका लागि सबैभन्दा ठुलो एउटा चाहिँ नि ऊर्जा नै सबैभन्दा ठुलो शक्ति हो। यो शक्तिलाई हामी नेपालीले पूर्ण रूपमा उपभोग गर्न पाउनुपर्छ र हामीले यो प्राकृतिक रूपको ऊर्जालाई विदेशमा बेच्दा अरूलाई पनि सहयोग पुग्छ।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रविन्द्र कुमार शाक्यले जलविद्युत उत्पादनका सबै सरोकारवालाहरू एकै ठाउँमा बसेर परियोजना छिट्टो अघि बढाउने उपाय खोजी गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा मुख्य सचिव लीलामणि पौडेलले विद्युत आयोजनाहरू सम्पन्न भइसक्दा समेत प्रसारण लाइन नबन्दा उत्पादित बिजुली खेर जाने डर बढेको बताउनुभयो।
ट्रान्समिसन लाइनमा कुन बेला रेगुलेटर चाहिन्छ भने ट्रान्समिसन लाइन आफै बनाएर आफै अपरेट गर्ने, अरूलाई पनि अपरेट गर्न दिने कुनै थर्ड पार्टी, फोर्थ पार्टी, चारवटा पाँचवटा अपरेटर्सहरू आयो भने त्यतिखेर हामीले रेगुलेटरको खोजी गरौँला। त्यो मार्केटले डिमान्ड गर्ने कुरा हो। मार्केट त अहिले अवस्थामा पुगेकै छैन। अहिले रेगुलेटरको अर्जीमा अल्झिनु पर्ने जरुरी छँदै छैन। मन्त्रालयले इन्टरभेन्सन गरोस्, विद्युत प्राधिकरणको मात्रै जिम्मा नछोडिदियोस्। यो मेरो हार्दिक आग्रह छ। यो विज्ञहरूले एकदम क्लियर कट एडभाइस गर्नुहोस्। तपाईँहरूले त्यहाँ कुनै ल्याप्सेसहरू छन्, त्यहाँ कुनै किसिमका कमजोरीहरू छन् भने तपाईँहरूले भनिदिनुहोस्।
नेपालमा पर्यटन र जलस्रोतको क्षेत्रमा विदेशी लगानी ल्याउन कूटनैतिक पहल गर्ने प्रतिबद्धता सहित व्यावसायिक सम्मेलन बिजनेस कन्क्लेभ 2014 सकिएको छ। सम्मेलनले नेपाल लगानीका लागि उत्कृष्ट गन्तव्य रहेको निष्कर्ष निकाल्दै विदेशी लगानीका लागि आह्वान समेत गरेको छ। सरकार र नेपाल उद्योग वाणिज्य महासंघको संयुक्त आयोजनामा भएको सम्मेलनमा प्रमुख वक्ताका रूपमा मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर बिन मोहम्मद रहेका थिए। सम्मेलनका क्रममा पर्यटन प्रवर्धन र जलस्रोतमा लगानी र इन्जिनियरिङ प्रयोगशाला स्थापना गर्ने विषयमा सहमति समेत भएको छ। नेपाल र चीनबीच पर्यटन प्रवर्धनका लागि उद्योग वाणिज्य महासंघ र चाइना चेम्बर अफ काउन्सिल बीच सहकार्य गर्ने सहमति भएको छ। सहमति पत्रमा महासंघका अध्यक्ष सुरज वैद्य र काउन्सिलका तर्फबाट वाङपिङले हस्ताक्षर गर्नुभएको थियो। सम्मेलनमा नेपालमा लगानीका सम्भाव्य क्षेत्रलाई समेटेर महासंघले 53 वटा भन्दा बढी परियोजनाको प्रोफाइल सार्वजनिक गरेको थियो।
कार्यक्रममा पालो भएको छ हाइड्रो टकको। आजको श्रृङ्खलामा हामीले हाउसिङ गतिविधिबारे राष्ट्रिय आवास कम्पनी लिमिटेडका महाप्रबन्धक देवेन्द्र कुमार यादवसँग हाइड्रो टक गरेका छौँ। प्रस्तुत छ सहकर्मी गणेश खनियाले महाप्रबन्धक यादवसँग गरेको हाइड्रोट्रक।
आजको यस कन्स्ट्रक्सन टकमा अतिथिको रूपमा हुनुहुन्छ राष्ट्रिय आवास कम्पनी लिमिटेडका महाप्रबन्धक देवेन्द्र कुमार यादव। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
जस्तो राष्ट्रिय आवास कम्पनी लिमिटेडको स्थापना पश्चात जब तपाईँ 2068मा आएर महाप्रबन्धक बन्नुभयो, त्यसपछि पुरा नामै परिवर्तन गरेर राष्ट्रिय आवास कम्पनी बनाउनु भयो ग्रामीण आवास कम्पनीबाट। यसको मुख्य कारण चाहिँ के थियो, अलिकति बताइदिनुहोस् न।
यो चाहिँ 2020 साल फागुन 11 गते यो नेपाल पुनर्आवास कम्पनीमा चाहिँ यो स्थापना भएको हो। अनि चाहिँ 2046 साल फागुन 9 गते यो ग्रामीण आवास कम्पनीको नाउँले चाहिँ काम आफ्नो बिजनेस गर्दै आयो र त्यसैको नाउँले चिन्दै पनि आएको हो। र अहिले वर्तमान परिप्रेक्ष्यमा यो ग्रामीण आवास कम्पनीले गाउँमा आवास बनाउने कम्पनी जस्तो बुझिन्थ्यो, त्यसैले अब यसलाई नयाँ स्वरूपमा थप उद्देश्यको साथ म जीएम भएर आएपछि यसलाई राष्ट्रिय आवास कम्पनीको नाउँ दिएर अहिले हाल राष्ट्रिय आवास कम्पनीको नाउँले नै चिनिन्छ र आफ्नो त्यो बिजनेस पनि त्यही नाउँले गरिरहेछ।
जस्तो छ नि, ग्रामीण आवास कम्पनी लिमिटेड हुनु र राष्ट्रिय आवास कम्पनी लिमिटेड हुनुमा फरक के हुँदो रहेछ? मान्छेको सोचाइमा परिवर्तन आउने हो कि काम गर्दा नि केही कठिनाइ भएर नयाँ तरिकाले काम गर्न पाउने हो कि, अलिकति बताइदिनुहोस्।
अनि त्यो नाउँ परिवर्तनले अब राष्ट्रिय आवास कम्पनीले आफ्नो त्यो पहिलाको चारवटा उद्देश्यमा थप आठवटा उद्देश्य गरेर आफ्नो बिजनेसको चाहिँ व्यवस्था मिलाएको छ। र यो अब राष्ट्रिय आवास कम्पनी भएपछि हाम्रो पुरै 75 जिल्लामा कार्यक्षेत्र विस्तार भएको छ।
भनेपछि ग्रामीण आवास कम्पनी हुँदाखेरि 75 जिल्लामा तपाईँहरूको पहुँच थिएन र अहिले पहुँच पुग्यो भन्नुको अर्थ?
हामी कोसिस गरिरहेको छु, पुग्या त छैन।
हजुर।
पहिला त यो तराई बेसिस थियो, तराई ओरिएन्टेड नै कार्यक्रम थियो, एउटा मात्र यो कास्कीको लेखनाथ बाहेक जति आजसम्म यो ग्रामीण आवास या पुनर्वासले जे काम गरेको छ त्यो सब तराईमै थियो। अहिले चाहिँ अब हामी धुलीखेलमा चाहिँ सुरु गरिसकेका छौँ र सम्भवतः अध्ययनहरू भइरहेछ। हामीलाई चाहिँ आवश्यक परेको खण्डमा, ठाउँ पाएको खण्डमा हामी चाहिँ जग्गा लिएर 75 जिल्लामा आवास सञ्चालन गर्छौँ।
जस्तो छ नि सर, जति पनि नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका लिमिटेडहरू छ, अरूभन्दा तपाईँहरूको चर्चा अलिक कम भएको जस्तो लाग्छ हामीलाई। तपाईँहरूको पहुँच पहाडी क्षेत्रमा नपुगेर तराईमा बढी भएकोले तराईका मानिसहरूले मात्र बढी चिनेको हो कि पहाडी क्षेत्रकोमा अलिकति पहुँच नभएर नथाहा भएको हो कि हो? अलिकति यसको मार्केटिङ पर्सपेक्टिभबाट कुरा गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
यो वास्तवमा यो तराईमै नै हाम्रो योजना कार्यालयहरू तराईमै छन् र यो वास्तवमा यसको शाखाहरू 75 जिल्लामा भएको भए मान्छेसँग चाहिँ पब्लिकसँग हाम्रो रिलेसन चाहिँ हुन्थ्यो। तर यो अब मात्र योजना कार्यालय अहिले चाहिँ 5वटा मात्रै छ। एउटा कञ्चनपुर, बर्दिया अनि नवलपरासी, झापा र अहिले काभ्रेपलाञ्चोक धुलीखेलमा। यसैले अब मान्छेसँग यसको चाहिँ अब त्यति कम चर्चा भएको हो। र तराईमा चाहिँ सर्लाही, यो कपिलवस्तु, यो सब ठाउँमा तराईमा यो 18 जिल्लामा जहाँ जानुहोस् यसलाई सबले चिनेको छ र इज्जतको साथ चाहिँ हामीलाई चाहिँ काम गर्ने अवसर पनि दिएको छ।
जस्तो देवेन्द्र कुमार यादवजी अलिकति कुरा गरौँ, जस्तो राष्ट्रिय आवास कम्पनी लिमिटेड त नेपालको सरकारको स्वामित्वमा रहेका अरू जति 38 कम्पनीहरू छ नि लिमिटेडहरू, तिनीहरूमध्ये 12वटा फाइदामा भएको कम्पनी मध्येको एउटा नम्बर 1 कम्पनी लिडिङ कम्पनी हो।
अरू
त्यो हुनाले यसको जुन छ नि प्रचार प्रसार नभएको अथवा मान्छेको जनआवाजमा किन सुनिन आउँदैन, त्यो कुरा गर्नु खोजेँ मैले चाहिँ।
यो चाहिँ पब्लिकसँग डाइरेक्ट रिलेटेड संस्था पनि छैन।
तपाईँहरूको गतिविधि अलिकति पपुलर गतिविधि जब तपाईँको जब राष्ट्रिय आवास कम्पनीको कम्पनी लिमिटेडको नाममा स्थापना भयो, नाम परिवर्तन भयो, त्यसपछि गरेका गतिविधि, मुख्य गतिविधिको बारेमा अलिकति कुरा गरौँ न।
अब राष्ट्रिय आवास कम्पनी भएपछि हाम्रो यो धुलीखेलमा 54 रोपनीमा यो भौतिक निर्माणको पूर्वाधारहरूको पुरा तयारी भइरहेछ र बर्दियामा यो सटर कबलको निर्माण पनि भएर भाडा लाग्ने क्रममा छ र आफ्नो बिजनेस बढाउने क्रममा चाहिँ रेन्टल हाउसिङ र लो कोस्ट हाउसिङको चाहिँ कन्सेप्टलाई पनि हामी ल्याएका छौँ र त्यो अप्लाई हुन बाँकी छ र त्यो हामी चाहिँ विशेषज्ञलाई राखेर, प्लानिङ विशेषज्ञलाई राखेर धुलीखेलमा त्यसको अप्लाई गर्ने विचार गरिरहेछौँ।
जस्तो छ नि हजुरहरूले धुलीखेलमा जुन भाडाका कबलहरू बनाउने तयारीमा लागेको छु भन्ने कुरा गर्नुभयो भने धुलीखेलभन्दा उद्गम बिन्दु जस्तो काठमाडौँमा त्यसको चाहिँ कबल भाडामा दिनको लागि बनाउन सक्यो भने त्यो राम्रो हुन्थ्यो होइन र?
हुन त हुन्थ्यो, तर हामीसँग जग्गा छैन।
जग्गा त भाडामा लिजमा पनि लिएर गर्न सकिन्छ। आखिर व्यापार हो एउटा, व्यापार त जहाँ बसेर जहाँ बढी अलिकति एक्सपेक्टेसन हुन्छ, जहाँ बढी कमाउन सकिन्छ त्यस्तो ठाउँमा लगानी गर्दा राम्रो हुने होइन र?
त्यो त हुने हो, तर धुलीखेल पनि चाहिँ उताबाट बिपी राजमार्ग आइरहेछ, यहाँ काठमाडौँको चाहिँ 6 लेनको बाटो पनि गइरहेछ। यो काठमाडौँको हाराहारीमै नै त्यहाँको रेट पनि छ र त्यो हाउसिङ बनाए पनि अनि रेन्टमा दिए पनि चाहिँ काठमाडौँको हाराहारी नै भाडा आउँछ त्यहाँ।
भनेपछि तपाईँहरूले भाडामा भन्दा सबभन्दा पहिला चाहिँ आफ्नो जग्गामा नै बढी केन्द्रित भएर कार्यक्रमहरू अगाडि बढाइरहनु भएको हो।
हो, पहिलादेखि नै हो, पुनर्वासकालदेखि नै आफ्नै जग्गामा हामी कार्यक्रम गर्दै आएका छौँ। पहिले हामी पूर्वाधारयुक्त घरेरी चाहिँ टेन्डर मार्फतले बिक्री वितरण गरेर 19,000 परिवारलाई बसोबास गराइसकेका छौँ। र यो अहिले चाहिँ हामी राष्ट्रिय आवास कम्पनी हुँदाखेरि अब चाहिँ आफ्नो जुन थप उद्देश्य छ त्यसलाई फुलफिल गर्नलाई हामी अब नयाँ ढङ्गले चाहिँ हिँड्नलाई बिजनेस प्लान ल्याउँदैछ र बिजनेस प्लान आएपछि हाम्रो 20 वर्षको बिजनेस प्लान आउँदैछ अनि त्यही बिजनेस प्लान बमोजिम चाहिँ हामी अगाडि बढ्छौँ।
जस्तो राष्ट्रिय आवास कम्पनी लिमिटेडले स्थापना कालदेखि नै पुनर्वास सम्बन्धी पनि काम गर्दै आयो र अहिले चाहिँ सटर, कबल र साना साना वासस्थानको लागि चाहिँ काम गर्दै हुनुहुन्छ।
लोक हजुर हजुर।
मुख्यतया तपाईँहरूको अहिलेको प्लानमा रहेका कुनै योजनाहरू र चलिरहेका योजनाहरू केही छन् भने अलिकति कुरा गरौँ।
यो चाहिँ ग्रामीण आवास हुँदाखेरि अब त्रिभुवन बस्ती कञ्चनपुरमा सहरी विकास तथा भवन निर्माण विभागको 1 करोडको सहयोगमा हामी 44 भूमिहीन आवासहीन परिवारलाई चाहिँ बसोबास गराएका छौँ, भवन उपलब्ध गराएका छौँ। र 35 लाखको शान्ति मन्त्रालयको सहयोगमा द्वन्द्व पीडितलाई बसाउनको लागि त्रिभुवन बस्तीमै चाहिँ हामीले 25वटा घर तयार पारेर हस्तान्तरण गरिसकेका छौँ। र 63 परिवार थारूहरूलाई बाढी पीडितलाई पुनर्स्थापना गर्नको लागि SLTD Fuller सेन्टरको सहयोगमा 12वटा भवनहरू बनाएर उनीहरूलाई हस्तान्तरण गरिसकेका छौँ। र आवास कम्पनी भएपछि पहिले हाम्रो भाडामा लगाउने चाहिँ नियम थिएन, त्यो उद्देश्य पनि थिएन। म जीएम भएर आउँदाखेरि चाहिँ यो आफ्नो थप उद्देश्य परिपूर्तिको लागि बर्दियाको तारातालमा सटर कबल निर्माण गरेर भाडा हामी चाहिँ लगाउने क्रममा छौँ।
अलिकति कुरा गरौँ पुँजीको। जस्तो तपाईँहरूको अधिकतम पुँजी कति हो र अहिले कतिमा जारी पुँजी केमा चलाइरहनु भएको छ, कसरी काम गरिरहनु भएको छ? अलिकति
अधिकतम पुँजी चाहिँ 20 करोड, जारी पुँजी चाहिँ हाम्रो 10 करोड हो।
10 करोड मध्ये नेपाल सरकारले 5 करोड चाहिँ दिइसकेको छ होइन?
हजुर हजुर, दिइसकेको छ।
भनेपछि निजी क्षेत्रको लागि किन तपाईँहरूले सेयर निष्कासन गर्ने प्रक्रियामा पुग्नु भएको छैन? अब निजी क्षेत्रलाई पनि सेयर आह्वान गर्नुपर्ने होइन र? समय त भइसकेको होइन र?
हुन त हो, तर यो हाम्रो सञ्चालक समितिको बैठकमा यो साधारण सभा बस्दाखेरि हामी व्यापक छलफल गऱ्यौँ। त्यसमा अब कम्पनीको सम्पत्ति कति छ यही कसैलाई थाहा थिएन। हाम्रो म
त्यो पत्ता लगाउनु भयो अहिले भनेपछि कति रहेछ राष्ट्रिय आवास कम्पनी लिमिटेडको नाउँमा रहेको नेपालभरको जग्गा कति छ?
त्यो दुई क्याटेगोरीको छ, लाल पूर्जा भएको र भवनको जग्गाको 2 अर्ब 58 करोड र यो टुक्रा टुक्री जग्गा जसरी जसलाई हामी चाहिँ फुटकर जग्गा भन्छौँ त्यसको 94 करोड। लगभग हाम्रो चाहिँ सम्पत्ति अहिले भ्यालुएसन भएर आएको 3 अर्ब 58 करोडको हाराहारीमा
त्यति धेरै छ र फाइदामा पनि गइरहनु भएको छ।
छ 5 वर्षदेखि।
भनेपछि विगत 5 वर्ष यता तपाईँहरूको फाइदामा गएको कम्पनी हो। तपाईँहरूको यति फाइदामा जाँदा जाँदै पनि किन अन्य क्षेत्र जस्तो पहाडी क्षेत्रमा तपाईँहरू बढ्न नसक्नुको कारण के, किन गइरहनु भएको छैन?
अब यो पुनर्वासकालदेखिको चाहिँ राजा महेन्द्रको चाहिँ जुन यो उद्देश्य बमोजिम यो स्थापना भएको कम्पनी हो। अब
जस्तो यादवजी मैले काटेर अलिकति कुरा गरेँ, जस्तो तपाईँ आउने बित्तिकै ग्रामीणबाट त तपाईँले राष्ट्रिय आवास कम्पनी नाउँ चाहिँ परिवर्तन गर्नुभयो भनेपछि पहिला तराई थियो त अब पहाडी क्षेत्रमा पनि जानुपर्ने आवश्यकता देखिएको होइन र?
छ त हामी त्यो चाहिँ धेरै ठाउँमा बसन्तपुर लगायत यो पहाडी लोकमार्गको 7 ठाउँमा सम्भाव्यता अध्ययन पनि सकिसकेका छौँ र 2-3 ठाउँमा हेरेर चाँडै नै हामी हिमाल अनि पहाड तराई सबै ठाउँमा आफ्नो चाहिँ योजना सञ्चालन गर्ने पक्षमै छौँ।
भनेपछि पहिला सेयर जारी हुन्छ कि तपाईँहरू अरू योजना बनाउँदै गर्नुहुन्छ?
अब चाँडै नै चाहिँ हाम्रो यो बालेपा सकेपछि साधारण सभा हुन्छ, त्यसमा हामी व्यापक छलफल गरेर के गर्नुपर्छ हामी चाहिँ त्यसमा छलफल गरेर अनि चाहिँ बोर्डमा छलफल गरेर बिजनेस प्लान आएपछि स्वीकृत भएपछि त्यो छलफल गरेर अब के सेयर जारी गर्नुपर्ने हो। अब विज्ञहरूले भन्यो कि सम्पत्तिको भ्यालुएसन नभएसम्म त्यो एट्र्याक्सन भएन भने पब्लिकले सेयरै किनिदिँदैन। यसैले अब त्यो सेयर बेच्नलाई पनि हामी एस्टाब्लिस हुनु पर्यो, के के कमी छ त्यसलाई पूर्ति गरेर अब सेयर जारी गर्छौँ, आफ्नो बिजनेस प्लान अनुरूप नै हामी हेर्छौँ। अब
भनेपछि जस्तो राष्ट्रिय आवास कम्पनी लिमिटेडले, जस्तो नेपाल सरकार सहरी विकास मन्त्रालयले पनि विशिष्ट व्यक्तिका लागि आवास उपलब्ध गराउने भनेर केही प्राइभेट कम्पनीहरूमा चारिरहेको अवस्था छ, खोजिरहेको अवस्था छ भने त्यसमा विशिष्ट व्यक्तिका लागि पनि उपयुक्त हुन सक्ने, जस्तो धुलीखेलमै हुनसक्छ अथवा अरू अन्य ठाउँमा पनि हुनसक्छ, त्यस्तो विशिष्ट व्यक्तिका लागि चाहिँ प्रयोजनमा ल्याउन सक्ने किसिमको भवन बनाउने सोचाइमा चाहिँ गएको छ या छैन र कहिलेसम्म जान सक्छ?
हाम्रो त चाहिँ उद्देश्य नै छ यो rental housing, low cost housing र वर्तमान यो नेपाल सरकारमा कार्यरत कर्मचारीहरू र अवकाश पाएको पनि कर्मचारीहरूको लागि चाहिँ हामी आवास बनाउने चाहिँ लक्ष्य नै राखेका छौँ। मन्त्रालयले हामीलाई जिम्मा दियो भने हामी एकदम गर्न सक्छौँ।
भनेपछि के तपाईँहरूको नेपाल सरकार अथवा सहरी विकास मन्त्रालयसँगको सम्बन्ध अथवा लबिङको हिसाबले तपाईँहरू कमजोर भएकोले हो अथवा तपाईँहरूले विश्वास नगरेको हो या तपाईँहरूले नचाहनु भएको हो, के हो खासमा चाहिँ?
त्यस्तो होइन, त्यस्तो होइन। सहरी विकास मन्त्रालयसँग हाम्रो कोअर्डिनेसन एकदम राम्रो छ। हामीहरूको प्रत्येक सोमबार विभागीय प्रमुखहरूको मिटिङ मन्त्रीज्यूको अध्यक्षतामा र सचिवज्यूको अध्यक्षतामा भएकै छ। समन्वयमा कुनै कमी छैन।
भनेपछि कम्पनी भन्ने बित्तिकै कुनै पनि कम्पनी फाइदामा जाने उसको मुख्य उद्देश्य रहन्छ।
हजुर हजुर।
भनेपछि फाइदामा जानको लागि त अन्य प्राइभेट कम्पनीहरूले चाहिँ बहस गरिरहेको अवस्थामा हामी पनि छौँ, हामी पनि काम गर्न तयार छौँ भन्ने किसिमको जुन एक किसिमको तपाईँहरूबाट प्रेसर हुनुपर्ने त्यो नपुगेको कुरालाई त महसुस गर्नुहुन्छ होला नि।
अब हामीहरूलाई अलिकति कर्मचारीको पनि समस्या छ। पहिला पहिला म जिएममा आउँदाखेरि कर्मचारी सेवा सद्विनाम लगायत हरेक कुरा चाहिँ हामी संशोधन गरेर आफ्नो बिजनेस कसरी एस्टाब्लिस गर्नेतिर लागेकै हौँ र मलाई लाग्छ यो बिस्तारै बिस्तारै चाहिँ हामी एस्टाब्लिस भएर नै लाग्छौँ र हाम्रो पनि यो तराईमा त आफ्नो चाहिँ बिजनेस गरेकोमा त्यो डाइरेक्ट पब्लिकसँग रिलेसन पनि छ, उहाँहरूको हामीहरूप्रति विश्वास पनि छ। अब यो पहाडी सेक्टर र हिमाली सेक्टरमा पनि हामी काम गर्ने चाहिँ तर्खरमा छौँ। अब धेरै कुरा चाहिँ यो अब सरकारको पूर्ण स्वामित्व कम्पनी भएकोले अब यसमा अब घरिघरि जिएम फेर्ने, घरिघरि चेयरम्यान फेर्ने।
राजनीतिक नियुक्ति भएको हुनाले पनि तपाईँहरूले समस्या त आइ नै पर्छ र जुन जिएम आउँछ फेरि कर्मचारी त्यहाँ थप्दै जान्छ भन्ने पनि कुरो सुनिन्छ।
हजुर हजुर, त्यो पनि हो।
74 74जनाभन्दा बढी कर्मचारी हुनुहुन्छ, 20जनाभन्दा बढी अधिकृत लेभलको कर्मचारी हुनुहुन्छ भनेपछि काम गर्नलाई त इनफ मेन पावर होइन र त्यो।
होइन होइन, त्यस्तो छैन। दरबन्दी हाम्रो 114वटा हो, जसमा 30वटा अधिकृतको चाहिँ दरबन्दी छ र त्यो अरू 74वटा सहायकको छ। अहिले मेरो पालामा कुनै नियुक्ति भएको छैन।
ल ठिक छ, होइन मैले महाप्रबन्धकज्यू मैले माने त्यो कुरालाई चाहिँ सहर्ष स्वीकार गरेँ, तर के भने यदि तपाईँहरूसँग भनौँ न स्टाफहरूको कमी भएको हो भने स्टाफ थपेर बढी कमाउनपट्टि किन नलाग्ने? तपाईँहरूले जहाँ अलिकति बढी फाइदा हुन्छ त्यस्तो ठाउँमा चाहिँ किन लगानी गरिरहनु भएको छैन भन्न खोजेको।
हामी प्रयास
जस्तो कतिपय नेपाल सरकारका कार्यालयहरू प्राइभेट सेक्टरकोमा चाहिँ काम गरिरहेको अवस्था छ भनेपछि तपाईँहरूले त्यस्तो ठाउँ उपलब्ध गराउनु भयो अथवा लिजमा लिएर चाहिँ तपाईँहरूले ठाउँ बनाउनु भयो भने त नेपाल सरकारले त स्वतः प्रयोग गर्छ नि, होइन र?
त्यसमा हामी चाहिँ पहल गरेकै हौँ। यो सहरी विकास मन्त्रालयका सहसचिव श्री सुरेश प्रकाश आचार्यजीको संयोजकत्वमा अध्यक्षतामा चाहिँ नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, टिडिएफ लगायतको चाहिँ छलफल भएर यो धुलीखेलमा लगानीबारे चाहिँ व्यापक छलफल भएको हो। अब भौतिक पूर्वाधार तयार हुने बित्तिकै हामीहरू चाहिँ उहाँसँग त्यो सेकेन्ड चरणको वार्ता गर्छौँ र उहाँहरूले लगानी गर्नुहुन्छ भन्ने मलाई विश्वास।
जस्तो व्यापारिक प्रयोजनका लागि धुलीखेलमा तपाईँहरूले बनाउँदै हुनुहुन्छ भन्ने जुन कुरा गर्नुभयो, अन्य अरू स्थानमा केही प्लानिङमा रहनुभएको छ?
बर्दियामा चाहिँ तारातालमा हामी सटर कबल बनाएर भाडामा दिइरहेछौँ। अहिले चाहिँ काम त्यहाँ चाहिँ सम्पन्न भइसकेको छ र निकट भविष्यमै चाहिँ भाडामा लाग्दैछ। यो थप उद्देश्य अनुरूप नै बनाएर भाडामा आन्तरिक आय आर्जनको लागि दिएको हो। अहिले धुलीखेलमा हाम्रो चाहिँ कम्पनीको गौरवको प्रोजेक्ट हो, त्यहाँ हाम्रो काम हुँदैछ। यहाँ भएपछि हामी चाहिँ त्यो प्लानिङ धुलिखेलमै राखेर हामी चाहिँ त्यसमा लाग्छौँ।
विशेष गरी राष्ट्रिय आवास कम्पनीले एउटा के भन्ने गरिन्छ भने प्राय सबै ठाउँमा शाखाहरू ब्रान्चहरू तराई क्षेत्रमा खोल्दै जाने, कार्यालय नै खोल्ने बढी काम गर्नुहुन्छ, तर गतिविधिहरू लगभग धेरै कम छ भन्ने सुनिन्छ। तपाईँको जुन जिएमको पदभार तपाईँले चाहिँ लिइसके पछाडि 1 2 3 गरेर भन्न मिल्ने त्यस्तो सुधार गरेको कुराहरू के छ, अलिकति कुरा गर्नुहोस्।
म आएदेखि 68 सालमा यो पहिला यो जग्गा बिक्री अपारदर्शी ढङ्गले बिक्री हुन्थ्यो। म आएपछि 68 सालमा आएर यो आर्थिक विनियावली मन्त्रालयबाट स्वीकृत गराएर जग्गा बिक्री वितरण सबै टेन्डर प्रक्रियाद्वारा गराएँ र यसले गर्दा चाहिँ
भनेपछि तपाईँको कार्यकाल पछाडि जे काम हुन्छ सबै टेन्डर प्रक्रियाबाट हुन्छ।
हुन्छ त्यो टेन्डर प्रक्रिया एउटा फुटकर जग्गा विनावली सिडिओ साहेबको सिफारिसमा आएर बोर्डबाट स्वीकृत भएर गयो भने जोतभोगको आधारमा त्यो उपलब्ध गराउने बाहेक हरेक जग्गा बिक्री हाम्रो प्लटिङ चाहिँ टेन्डर प्रक्रियाद्वारा नै भइरहेछ।
भनेपछि अब अरू के योजना छ तपाईँसँग रहेको जुन जिएम रहन्जेल अब तपाईँको कार्यकाल त कति हुन्छ, तर तपाईँले अब छोटो समयमा अलिकति इफेक्टिभ काम गर्नको लागि बनाइएका योजनाहरू केही छन् भने अलिकति।
यो हाम्रो यो सबभन्दा ठुलो समस्या चाहिँ त्यहाँ अधिकृत लेभलको मात्र 6 जना कर्मचारी छ। हामी मन्त्रीजीको ब्रिफिङमा पनि भनिसकेका छौँ, त्यो कम्पनीलाई जोगाउनलाई त्यो कर्मचारी सेवा शर्त विनावली जुन स्वीकृतको लागि मन्त्रालयमा विचाराधीन छ त्यो स्वीकृत गरिदिनु पर्यो र कर्मचारीलाई फुलफिल गर्नु पर्यो र बिजनेस प्लानमा दिएको सुझाव अनुसार अब अधिकृत लेभलको प्रमोसन भएर 4 जना अधिकृत छ, बहाल भएको 2 जना अधिकृत त्यो पनि अस्थायी छ। अब एकैचोटि जिएम स्पेसल क्लास छ, एकैचोटि यहाँ छैटौँ तहको कर्मचारी छ, बिचको फुलफिल चाहिँ त्यो राजनीतिले गर्दा युनियनको विवादले गर्दा बिचमा हुन सकेन। त्यो हामी जसरी भए पनि यो कर्मचारीको जुन समस्या छ उसलाई चाहिँ एड्रेस गर्ने कोसिस गरिरहेको छु र जति चाहिँ चाँडो हुन्छ त्यसलाई एड्रेस गरेर आफ्नो बिजनेस प्लान अनुसार यो कम्पनीलाई अगाडि बढाउने चाहिँ लक्ष्य राखेको छु।
जस्तो कुनै बेला राष्ट्रिय आवास कम्पनीलाई जुन ग्रामीण आवास कम्पनी भनिन्थ्यो त्यो बेलामा विशेष गरेर जैविक पीडितमा परेका भनौँ न भूकम्प पीडितहरू, उत्पीडित समूहहरूका लागि काम गर्ने एउटा सशक्त संस्थाको रूपमा लिइन्थ्यो र तपाईँले अहिले विशेष गरेर दैवी प्रकोप पीडितका लागि के कस्ता योजना बनाउनु भएको छ, त्यसको निरन्तरता छ कि छैन, के गर्दै हुनुहुन्छ, त्यसको पनि अलिकति कुरा गरौँ।
पहिरो पीडित, बाढी पीडित, हजुर हजुर। सरकारले हामीलाई जिम्मा दियो भने त्यसको चाहिँ जिम्मेवारी हामी एकदम जिम्मेवारीको साथ पुरा गर्दै आएका छौँ। अब दुम्कौलीमा नै बाढी पीडितलाई चाहिँ हाम्रै जग्गामा बसोबास गराइएको छ। तारातालमा पनि यो सुकुम्बासी अन्य मुक्त कमैयाहरूलाई हाम्रै जग्गामा बसोबास गराएको छ, हामी नै गराएका छौँ। र काँकरभिटादेखि हाम्रो कञ्चनपुरसम्म धेरै चाहिँ हामी रिसेटलमेन्टको चाहिँ कुरा गरिसकेका छौँ, जसरी 19,000 परिवारलाई नै हामी बसोबास गराइसकेका छौँ। र त्यस्तो घटना घटी या दैवी प्रकोप या प्राकृतिक प्रकोप भनौँ त्यसलाई आयो भने सरकारले हामीले जिम्मा दियो भने हामी एकदम जिम्मेवारीको साथ चाहिँ त्यसलाई फुलफिल गर्छौँ, पुरा गर्छौँ।
जस्तो छ नि यादवजी, जस्तो राष्ट्रिय आवास कम्पनी लिमिटेड भन्ने बित्तिकै अरू प्राइभेट कम्पनीभन्दा अलिकति तपाईँहरूको सोसल रेस्पोन्सिबिलिटी पनि बढ्ने भएको हुनाले जस्तो गरिबीको रेखामुनि रहेका मानिसहरूको लागि पनि तपाईँहरूले केही काम गर्नुपर्छ, त्यसको लागि केही योजनाहरू त्यस्तो?
अब हामीहरूको चाहिँ सेवामूलक र सेकेन्ड फेज हो नाफामूलक। हामी पहिला उद्देश्य सेवामूलक नै हो। अरू प्राइभेट हाउसिङ कम्पनीहरू जस्तो हाम्रो खालि एउटै लक्ष्य मुनाफा होइन, हामी सेवामूलक पनि हो। किनकि पहिला पनि कञ्चनपुरदेखि यहाँ काँकरभिटासम्म हामी चाहिँ सुकुम्बासी गरिब परिवारलाई नै प्रायोरिटी दिएर चाहिँ बसोबास गराएकै हो। र अहिले पनि अरूहरूको तुलनामा हाम्रो जग्गाको रेट चाहिँ सिफारिसमा कम नै हुन्छ र त्यो टेन्डर प्रक्रियामा हाम्रो विनियम चेन्ज भएकोले अब त जिएमले त्यसले रेट कम गर्न सक्दैन, त्यो त सञ्चालक समितिबाट पास भएर टेन्डरमा जान्छ। तैपनि अरूको भन्दा हामीहरूको जग्गाको रेट कमै हुन्छ।
अब अन्त्यमा केही तपाईँले भन्नुपर्ने छुटेका केही कुराहरू छन् भने अन्त्यमा।
कुरा गरौँ र कार्यक्रम टुङ्गाउनुपट्टि लागौँ।
अन्तमा म यही भन्न चाहन्छु कि अब त्यहाँ कम्पनीमा सबभन्दा ठुलो समस्याको रूपमा मैले आफ्नो अवधिमा हेरेको त्यो कर्मचारी सम्बन्धी हो। अब कर्मचारीको थायी पदपूर्ति भयो भने हाम्रो समस्या अब उनीहरूले नै मेहनत गरेर, लगातार मेहनत गरेर अस्थायी भएर पनि कम्पनीलाई चाहिँ मुनाफामा ल्याएकै हो उनीहरूको मेहनतले। र यो समस्या चाहिँ चाँडै मेरै अवधिमा भइदियो भने एउटा चाहिँ ठुलो चाहिँ कम्पनीमा योगदान पुग्ने थियो जस्तो लाग्छ मलाई। र कर्मचारीको समस्या समाधान नभएसम्म आफ्नो बिजनेस गर्नले पनि अप्ठ्यारो छ त्यहाँ, किनकि अब माथिल्लो लेभलमा प्लानर कोही छैन। अब त्यो अधिकृत स्तरको मान्छे हो, भ्याएसम्म मेहनत गरेर त गरेको छ। र म आफ्नो तर्फबाट सम्पूर्ण कर्मचारीहरूले पनि धन्यवाद दिन्छु कि अस्थायी भएर पनि कम्पनीलाई यो मुनाफामा ल्याउन धेरै चाहिँ मेहनत गर्नुभएको छ।
फाइदामा ल्याउनु।
म आफ्नो व्यक्तिगत तर्फबाट र कम्पनीको तर्फबाट सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
दर्शकबिन, हाउसिङदेखि हाइड्रोसम्मका गतिविधिलाई जानकारी गराउने कार्यक्रम हाउसिङदेखि हाइड्रोसम्म आजलाई यति नै। हामी अर्को साता अर्को विषयका साथ यहाँहरूमाझ उपस्थित हुनेछौँ। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।